दर्शक श्रोताहरू, अहिले चाहिँ हामी मौरी काट्न गइरहेका छौँ। सर्वप्रथम त यहाँहरूलाई मेरो युट्युब च्यानल अभियान टिभीमा हार्दिक स्वागत तथा नमस्कार। साथै आज गणतन्त्र दिवसको उपलक्ष्यमा आज मौरी काट्न गइराखेको भएर यहाँहरूलाई गणतन्त्र दिवसको हार्दिक शुभकामना सहित व्यक्त गर्छु। र अहिले चाहिँ हामी यो मौरी अब काट्न गइरहेका छौँ र अब यो मौरीको कस्तो मह छ अब यहाँ हेरौँ। अब यो अब आगामी हप्ताबाट चाहिँ यो चाहिँ बढीभन्दा बढी अब अहिले यो वर्ष चाहिँ अधिक पानी पर्छ भन्छ। यो जेठ 18 गतेदेखि असोज 14 गतेसम्म चाहिँ विगत 30 वर्ष यताकै अधिक पानी पर्छ भन्ने चाहिँ अब मौसमविदहरूको पूर्वानुमान रहेको भन्ने अब विभिन्न सञ्चार माध्यमहरूबाट न्युजहरू सम्प्रेषण भइरहेको सन्दर्भमा चाहिँ आज यो मौरी हेरौँ काटौँ भनेर चाहिँ हाम्रो प्लान छ। तिन भाइ आज मौरी काट्न तयार छौँ, तिन दाजुभाइ। यहाँ हाम्रो जेठदाई हुनुहुन्छ भने यतातिर म यहाँ मेरो थपडा यस्तो छ, यतातिर हाम्रो केटो कान्छो भने यहाँ क्यामेराम्यान यहाँ देखिहाल्नुभयो। अहिले अब क्यामेरा नेक्स्ट पर्सनलाई हस्तान्तरण गर्दैछु। अब हामी पूर्ण रूपले अब घार खोल्दैछौँ। त्यसकारण दर्शक श्रोताहरू, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। कता जानुभयो? कता जानु दाजुभाइ?
तल।
यसले चाहिँ रानी पनि बनाउन सुरु गरेछ दर्शक बिनहरू। यो अब यसमा चाहिँ काँचो मह रहेछ। यो अब रानी गइसक्यो भने यसमा चाहिँ काँचो मह देखियो दर्शक दीर्घहरू।
खै रानी?
पाकेको मह चाहिँ यसमा कमी नै रहेछ, तर पनि निकालियो। अब यो चाहिँ यसरी यो खुर्कियो भने चाहिँ यो धेरै राम्रो हुन्छ। यो चाहिँ किन भन्दाखेरि पछि अब मही पुतलीहरू यसमा लाग्ने सम्भावना बढी मात्रामा हुन्छ। म टोक्नु हौ, टोकिगयो नि यहाँ,
ल डढौ।
टोक्नै टोक्यो यार, टोक्ला तिमीलाई पनि।
हुन्छ दाजु, म बनाएँ।
टोक्छ नि, पन्जा लाउ न,
पन्जा लगाएको भए हुने साँच्ची त उति थियो पन्जा।
पन्जा लाउ। अब टोक्छ
टोकिहाल्छ नि।
के टोकिसक्यो।
भाउजू कता जाने? ती लट्याउनु पर्यो धेरै नत्र।
टोक्नै टोक्यो दर्शक दीर्घहरू यहाँ मौरीले।
म त लास्टै सुनिन्छ।
नानीको पनि हात लाग्नु छ।
मौरीले भन्दा घामले पड्किसक्यो दाजु अब।
मह चाहिँ भव्य रहेछ दर्शक दीर्घहरू, यहाँ मह चाहिँ भव्य नै देखियो।
खोइ राना कता गयो?
अब यो रानी कता गयो यहाँ, यसलाई अलिकति बच्चा भएको अरूलाई चाहिँ यो जोगाएर मह धेरै भएको चाहिँ निकाल्ने, यो बच्चा धेरै छ यसलाई छोडिदिने। यो भर्खर छ, यो पनि बच्चा भर्खर छ, कति धेरै रहेछ यो पनि यो
क्या
रानी त यहाँ आइपुगेको रहेछ, कति छिटो कुदेर यसो आइपुगेको आएको रहेछ।
खोइ थाल ल्याऊ त।
उता छ दाजु।
यो अलिकति यो झुम्रो पनि भएन, त्यो लगाएर फेरि अप्ठ्यारो।
त्यो सेतो पन्जा लाउनु त पातलो। वा सेतो पन्जा त्यहीपट्ट
कहाँ छ? पुगिहाल्छ नि हौ,
चिप्लिन्छ होला।
ढिलो भइहाल्यो क्या।
काम नगरेर हिँड्नु भने हुँदैन।
रानी त माथि कि के हो भोटे परेछ।
एकदमै मौरीले चाहिँ टोक्यो है दर्शक दीर्घहरू, यहाँ देख्न सक्नुहुन्छ। यसरी नै टोक्यो। टोक टोक कति टोक्छस्, टोक्नै टोक्यो फेरि।
पन्जामा।
त्यो लुगा अलिक मिलाउनु नि तानेर, अन्त खाली भुइँ कत्रो भक्कसे।
दर्शक दीर्घहरू यहाँ देख्नुहुन्छ, मह चाहिँ राम्रो छ, मह राम्रो हालेको रहेछ है। टोक्नै टोको मौरी नकाडौँ नकाडौँ बनायो आज। मौरीले मलाई चाहिँ गणतन्त्र दिवस मनाइदियो है दर्शक वृन्दहरू। मौरीले गणतन्त्र दिवस मनाइदियो। ल यो चाहिँ यहाँ यसरी फाल्नुपर्छ दर्शकवृन्दहरू। यो चाहिँ यहाँ सफा गरेन भने पछि मैन पुतली यसमा लाग्ने सम्भावना हुन्छ। अब काम गर्नु मौरीले पाएन भने त अब यो त यसमा त फेरि मैन पुतली लाग्ने सम्भावना हुन्छ। त्यो भएर यसलाई एकदम हामीले ख्याल गरेर काम गर्नुपर्ने हुन्छ।
त्यो टोक्नुलाई त्यसो गरेको।
हो त होइन,
त्यो पनि खतरा छ। जेबाको मौरी पनि त्यही रहेछ। म होइन
हो। यसैमा 1 केजी छ। कस्तो गरौँ गरौँ छ यार, यति गरौँ छ फेरि।
खै देखाउनु।
ल हेर्नुहोस् दर्शक वृन्द, यो अब गरी भने हुन्छ, बसिराखेको सन्च भनेको यही हो। ल हेर्नुहोस् दर्शक वृन्दहरू, ल क्या म यस्तो छ मौरी यसरी पालेपछि घार राखिदिएपछि यस्तो मह निकाल्न पाइन्छ। ल हेर्नुहोस्, यसमै 1 केजी मह छ, 1 केजी मह छ यहाँ, यति वेट छ कि। ल यहाँ देख्न सक्नुहुन्छ मह चरर, अनि यस्तो यहाँ यी मह ल देख्नु सक्नुहुन्छ दर्शक श्रोताहरू। असम्भव के छ र, इच्छा शक्ति भए सम्भव जे पनि छ नि। अब यहाँ भ्यालीमा मह नहोला भन्न सकिन्छ र यस्तो भएपछि यो ढिकामै 1 केजी छ। तार फेरि चुटिएला भन्ने
त्यहाँ मारेर खरर पार्नु नि माथि।
ल भयो, भक्कै झर। ल महको ढिका यो पुरै कोलन यसमा हेर्नुहुन्छ भने दर्शक दीर्घहरू, यो तल तल यी पुरै कोलन मात्रै छ यसमा। यसलाई यसरी यसलाई सफा गर्नुपर्छ। यसलाई सफा राखेन भने यो पछि यसमा मैन पुतली लाग्ने सम्भावना हुन्छ। त्यो भएर यसलाई यसरी सफा राख्ने।
दाजु खुट्टा पोलेर दाजु चप्पल भयो नि दाजुलाई।
हुन्छ। होइन, पर्दैन।
यसमा
डाँठ आइसकेछ कि पुरै।
हुन्छ, यसले पुरै रानी बनाउँदो रहेछ त।
त्यही भएर रानी घर बनाउँदो रहेछ, डाँठ पनि निकालेर।
डाँठ आएपछि त पनि भन्छ।
यसमा चाहिँ मह छैन, बच्चा छ, बच्चा भएको यसैमा राखिदिउँ। बच्चा भएको यसमा राखिदिने। टनाटन बच्चा छ,
अब मह पनि छ नि त।
बच्चा छ, म पनि धेरै छैन। ल गइस, तेरो प्राण झुक्यो।
रानी कहाँ गयो?
बच्चै बच्चा छ, त्यति निकाल्नु छैन। यो कलिलो बच्चा छ,
हेट, धेर मौरी सक्यो, नगर्नु। राणा पनि त्यति वस्तु लाउँदै गरेको भन्दा ऊ त पुरै बरु निकाल्नु नि एउटा
रानी पनि यहीँ रहेछ, बच्चा धेरै छ।
बच्चा निकालिहाल्छ नि बच्चा।
कुन चाहिँ निकाल्नु?
हो, त्यसमै अलिअलि मह छ, त्यही निकाल्नु।
बच्चा चाहिँ टन्नै छ, यो पनि निकाल्नु अन्त
आम्मा बाबु, त्यत्रो के अरे झार्ने मौरी।
त्यो पनि निकाल्नु अन्त।
ओ अम्लाको चेप्ती हो है, फेरि टोक्ला। चेप्नुहुन्छ अनि टोक्यो त्यसैमा।
र यो
ठा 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 कहाँदेखि लडेर आएर मरेको नि खिलगाडो रिसल।
ज्वरो फुटा,
अब यहाँ सुन्ने नि हेर रन्न नगरेको।
ज्वरै फुटाइदियो, टोक्नै टोको।
ल देख्न सक्नुहुन्छ दर्शक दीर्घहरू, यी म आम्मामामा
मह दल्नुपर्छ। त्यो बच्चा हो,
बच्चा म सबै छ यहाँ,
कति डह्रो लाउँदो रहेछ हौ।
बच्चा पनि छ म पनि छ।
त्यो मह काट्नु न, त्यही सल्किन्छ जम्मै। मह चाहिँ काटेर उता तर
होस्, यति नै भयो, नजिक पनि त
कहाँदेखि ठोकिएर आएर यहाँ सुली हाडे सुई केर आएर। रिसले गरेको।
यी भित्रै पस्यो एउटा भित्र गुडुडुडुडुडु कुद्दैछ भित्र, कहाँ लुगाभित्र,
अब टोक्छ उता गएर नखोलेर।
लुगाभित्र कुद्दैछ। दर्शक वृन्दहरू, यी म काटियो। कति फ्रेम निकाल्यो भने 1 2 3 1 2 3 4 5 6 फ्रेम निकाल्यो। म टोक्नै टोको 8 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 दुई फ्रेममा चाहिँ बच्चासहितको दुई फ्रेम चाहिँ निकालियो भने अनि बाँकी म र क्लोन मात्रै भएको निकालियो।
के भाँचिएला त के हो?
खानै खायो यार मौरीले। आज मध्ये घाममा मौरी पऱ्यो, खानै खायो है, खानै खायो, खानै खायो, यति खायो साँधी भएन। आठा टोक्नै टोकै